स्वागत छ हजुरहरूलाई मेरो मिनी भिडियोमा, हेरेर साथ दिनुहोला। आज चाहिँ मम्मीहरू चाहिँ काठमाडौँ जानु लाउनु भइरहेको छ अनि म चाहिँ भिडियो बनाउन सुरु गरेँ। अनि बा चाहिँ सामानहरू हालेर रेडी
बाउले त हालिसकेछ सबै। के हो त्यो?
पोकापाकी रेडी पारेर उता गएपछि खाजाको रूपमा चाहिँ चाउचाउ बिस्कुट हालेको छ। भाइ पनि काठमाडौँ जान लागिरहेको छ। भाइलाई चाहिँ मैले बा आमासँगै जान त भनेको, ऊ आफै एक्लै जाने रे अगाडि गाडीमा, तिनजनासँगै जा भनेको मानेनन्। अनि मैले मलाई राख्दैन त्यो चार्जर भनेको, उसले अनि म चाहिँ के गर्नु त अरे, अर्को किन्न भनेको, ल ल अरे। अनि बाउलाई चाहिँ यो चाहिँ मलाई हुन्छ जस्तो छ भन्दै थियो, अनि हुँदैन हुँदैन ला भनेर दिनुभयो फेरि। अनि भिडियो खिच्यो, ह्यान्डसम आइरह होला म त अरे क्या भाइले चाहिँ। अनि उता बा चाहिँ के गर्दै हुनुहुन्छ, चाबी खोज्दै हुनुहुन्छ समसम सुमसुम गरेर। सुटकेसको चाबी हराएछन् क्या बाले। अनि त्यसपछि चाबी खोजेको खोजै गरिरहनु भएको छ, कता कता राख्यो भन्दै खतरा खुत्रो गरेर खोजिरहनु भइरहेछ। अनि मैले चाहिँ यतै कतै होला, पहिला रेडी हुनु न अनि खोजौँला नि, म खोज्दै गर्छु भनेको। उफ, मम्मी चाहिँ फेरि अर्को झोलामा खोतल्न थाल्नुभयो, चाबी खोज्दै हुनुहुन्छ मम्मी पनि। अन्त यतिकैमा मम्मीले चाहिँ यसमा होला यो झोलामा भनेको, होइन त्यो त मेरो उता जाने एयरपोर्टमा देखाउने कागजहरू हो, नचला भन्नुभयो। अनि मम्मीले चाहिँ के रहेछ त हेर्छु एकचोटि भन्नुभयो। नचला कि त्यो मेरो कागज हो एयरपोर्टमा देखाउने रे। हेर्नु न बिचरा बुढो भइसक्यो, विदेश जाने आउने क्रम जारी छ मेरो बाउको। सुटकेस रेडी, अब मलाई चाहिँ होइन सुटकेस रेडी पारिरहँदा चाहिँ कस्तो नराम्रो फिल भइरहेको थियो कि, कस्तो नराम्रो भन्दा नि कस्तो नरमाइलो लागिरहेको थियो कि होइन। यत्रो उमेरमा आइसक्यो होइन, तैपनि विदेश घर विदेश घर विदेश गरिरहनु परेको छ क्या। के गर्नु होइन, हाम्रो अब नेपालको अवस्था यस्तो, बाध्यता भनौँ या परिस्थितिले गर्दा यस्तो भनौँ, नेपालमा रोजगार नभएपछि यस्तै त हो नि होइन। एउटा घरको एकजना दुईजना त प्राय विदेशमै हुन्छ क्या, कुनै घर खाली छैन होला क्या, विदेश नगएको घर पनि कुनै हुँदैन होला। अनि मैले मम्मीलाई पनि मम्मी तपाईँ पनि जानु बालाई पुऱ्याउन भन्दै भनेको थिएँ। अनि मम्मी चाहिँ नजाने भनेको बल्ल बल्ल मनाएर अनि रेडी हुनुभयो। मम्मी पनि रेडी भएर चिटिक्क परिछिन्। अनि अघि बाले चाबी खोजेको त्यो सामानहरू चाहिँ मम्मी मिलाउँदै हुनुहुन्छ। मैले चाहिँ म मिलाउँछु अहिले, तपाईँहरू जाने मान्छे पहिला रेडी हुनु न, खाना खानु न भनेको। मम्मी चाहिँ आफ्नै तालमा मिलाउनु पर्छ फेरि उसलाई। अनि यत्तिकैमा उफ बाले चाहिँ उहाँ खाना लिएर आउनु भइसक्यो। खाना लिएर आएर मम्मीलाई पनि दिनुभयो, आफू पनि उभिँदै खानु भइरहेछ। गाडी आउने बेला भइसक्यो, छिटो खा है। ठिक्क मान्छे रेडी भएर बसेपछि आनन्द हुन्छ खाएर। गाडी आउने बेलामा अहिले हतार हतार हुन्छ फेरि भन्नुभइरहेको थियो बाले चाहिँ। अनि त्यसपछि बा चाहिँ रेडी भएर खानासाना खाएर सुटकेस आँगनामा रेडी पारिसक्नुभयो। अनि मम्मीलाई छिटो गर छिटो भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यताउति जस्तो पाएँ त्यस्तै भिडियो खिच्दै थिएँ। अनि त्यतिखेरमा चाहिँ निम्तो आयो। गाउँघरमा त अब निम्तो आउँछ नि त, बिहे व्रतबन्ध पास्नी छेवर। अनि त्यसपछि बा चाहिँ डन क्या फेरि मेरो फोटो खिच्दैन, यो सबै घर आउने गरेर वरिपरि रे। अनि म चाहिँ उता बाटोमा गएर फोटो खिचिदिएँ। अनि त्यसपछि बुढाबुढीको फोटो खिचेर चट्ट पारेर राखिदिएँ। अन्त मम्मीलाई हेर्दै हुनुहुन्छ हेर्नु न बाले चाहिँ फेरि कति समसाम सुमसुम गरेर, यो त खाले जहिले समसाम सुमसुम गर्छ, कहिले छिटो गरेर हिँड्दैन भन्दै हुनुहुन्थ्यो बाले चाहिँ। अनि यतिकैमा उफ त्यहाँ मेरो पुन्टे बाबुलाई समाउँदैछन्, मेरो छोरोलाई। छोरो लिएर फोटो खिच्ने अरे क्या। अनि फोटो पनि खिचियो।
अनि बा चाहिँ जानुभयो, गाडी पनि आइसक्यो नि त। ल राम्रोसँग बस म गएँ भन्नुभयो मम्मीले। हुन्छ म भने मैले। घरमा चाहिँ म एक्लै थियो क्या फेरि, अनि म एक्लै थिएँ। अनि त्यसपछि राम्रोसँग बस, ज्वाइँ आएपछि खाना बनाउन लगा भन्दै हुनुहुन्थ्यो, गनगन गरिरहनु भएको थियो। बाबुले खाना पकाउन दिँदैन होला, खाना बनाउन लगा, म गएँ। ए हाम्रो मम्मी डन गाडी चढ्न आउनुभयो। अन्त गाडी पनि आएर रेडी पोजिसनमा होइन, प्याक फेरि यस्तो प्याक काठमाडौँ त्रिशुली रे। हाम्रो चाहिँ यस्तो माइक्रो चल्न थालेको छ। पहिला चाहिँ बस चल्थ्यो, लोकल बस। अहिले मान्छे नै नहुने क्या, लोकल बसमा त प्रायः नचढ्ने त मान्छेहरू, अहिले त इलेक्ट्रिक माइक्रोमा चढ्ने भएर। अनि कस्तो ह्यान्डसम भाइ, उहाँ चाहिँ गाडीको भाइ हो क्या। अनि कति धेरै मान्छेहरू हेर्नु न। म चाहिँ त्यहाँ झोला बोकेर बाबु बोकेर बसिरहेको छु। मम्मी चाहिँ हेर्नु गाडीमा जाने बेला धरी चुरोट खानु परेछ भनेपछि कहाँसम्मको मान्छे हो कि कहाँसम्मको। उहाँ भने फेरि यति गाडी लाग्छ, यति गाडी लाग्छ कि अरे 2 दिन त सुत्नुपर्छ गाडी लागेर, के भन्नु होइन। त्यही पनि ठिकै छ, अब चुरोट खाने पनि एउटा लतै हो क्या, जाँड रक्सी खाने लत जस्तै। तर छोडौँ भने त सकिन्छ होला, तर हाम्रो बाबा मम्मीले चाहिँ छोड्न सक्नुहुन्न, जति भने पनि लाग्दै लाग्दैन। अनि बिचरा बुढो मान्छे पनि निस्किनु भयो, उहाँ चाहिँ त्रिशुलसम्म जान लाउनु भएको रहेछ। पहिला काठमाडौँ जाने मान्छेहरूलाई हालौँ, अनि त्यसपछि त्रिशुलतिर जाने मान्छेहरूलाई अगाडि अगाडि राखौँ भनेर त्यस्तरी मिलाउँदै हुनुहुन्थ्यो। मलाई चाहिँ खासै बोल्न पनि आउँदैन, अन्त भिडियोहरू बनाउन नि आउँदैन, एडिटहरू गर्न पनि आउँदैन, यस्तो बनाइ हेरेको त्यही हो। सुटकेस कहाँ राख्ने कहाँ राख्ने भनेर सल्लाह भइरहेको थियो क्या। अनि सुटकेसले चाहिँ भित्र राख्ने कि माथि राख्ने भनिरहेको थियो। भित्र चाहिँ राखेको छ, अहिले लास्टमा जाने बेला चाहिँ माथि छतमा राखेर जानुहुन्छ। हाम्रो ड्राइभर दाइ चाहिँ उहाँ हो, ह्यान्डसम हुनुहुन्छ नि, चुरोट खानु हुँदो रहेछ ड्राइभर दाइ पनि। जता हेऱ्यो चुरोट खाने मान्छे, जता हेऱ्यो चुरोट खाने मान्छे। म त वाक्क लागिसक्यो चुरोट खाने मान्छे देखेर। खानेलाई भन्दा त्यो अगाडि बस्नेलाई चाहिँ असर गर्छ अरे है चुरोटले चाहिँ भन्ने भन्छन्, के गर्नु, तर खाना छोड्ने होइन, के गर्नु होइन। अनि ऊ हेर्नु न त्यो ह्यान्डसम भाइ के मसक्कै नि मसक्कै होइन, काले काले ह्यान्डसम ह्यान्डसम दिलवाले हुन्छ अरे कालो मान्छेहरू। म पनि काली नै छु। अनि ऊ चाहिँ मेरो ह्यान्डसम भाइ, ह्यान्डसम छैन त मेरो भाइ, ह्यान्डसम छ नि होइन। अन्त म चाहिँ बच्चा बोकेर के भइरह होला है, के भइरह होला के, मलाई चाहिँ खुब रमाइलो लागेको छ नि। तर रमाइलो चाहिँ नभनौँ साथीहरू, मलाई चाहिँ नरमाइलो चाहिँ लागिरहेको थियो। तैपनि अब आफ्नो मन आफै सम्हाल्ने बस्ने होइन, के गर्नु, विदेश जाने मान्छेलाई नजाऊ भन्न सकिँदैन, कमाउनु पर्यो। मम्मीहरू चाहिँ जानुभयो। हाम्रो नेपालमा चाहिँ अब छैन नि त रोजगार, के गर्नु, बुढेसकाल लागेसम्म पनि विदेश विदेश विदेश। बा चाहिँ ऊ त्यहाँ सेतो घरको अगाडिपट्टि गएर बसिरहनु भएन नि त्यहाँ टर्न पल्टेर। मेरो बा चाहिँ होइन कमसेकम भयो होला त्यस्तै 40-45 चाहिँ उमेर क्रस भइसक्यो। मम्मीलाई चाहिँ गाडी लाग्छ त्यही माथि हेर्नु त्यहाँ लास्ट सिटमा परेको छ। लास्ट सिटमा उफार्दै उफार्दै ज्यान कति दुख्छ, एक दिन चाहिँ मम्मी रेस्ट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। थुचुक्क एउटा औँला दबाइदिनु होला सब्सक्राइब गरेर। त्यति गर्दैमा हजुरहरूको किनै जान्छ र। यसरी हामीहरू मिलिजुली अगाडि बढौँ होइन। अनि त्यसपछि सानो सानो युजरहरूबाट नै त हो सपोर्ट पाउने भनेको, अब ठुलो ठुलोले त हामीलाई हेर्दैन। त्यसैले एक अर्कालाई सपोर्ट गर्दै जाऊँ र मेरो केही घटी कमजोरीहरू छन् भने हजुरहरूले भन्नुहोला कमेन्ट। ऊ चाहिँ मेरो भाइ हो, लखर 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 हिँड्दैछ।